यहाँ दह्रो एक्सिडेन्ट पऱ्यो नि।
यहाँ
त्यस्तो रेड लाइट भएर बेला राति खाली खाली थियो 11:30 बजे।
को केही भएन।
यहाँबाट सेतो आइरहेको थियो टाउकोबाट बाइकवालाको,
बाइक र के फोटो
त्यो खाली थियो तर यतापट्टि रेड लाइट थियो कि, रेड लाइट थियो। अब हामी त यता पछाडि थियो, त्यो अलिक अगाडि रहेछ, त्यो रेड लाइटमा पनि गयो कि। उता खाली थियो, उता ट्याक्सी स्पिड आएर रहेछ। त्यहाँबाट चाहिँ मलाई ट्याक्सीले पनि स्लो गर्नु पर्थ्यो। ऊ पनि अरे ऊ ग्रिन हो बलेछ भनेपछि ऊ पनि आँखा चिम्लेर कुदायो।
हतार भएको जस्तो काखा नपुग्ने।
अगाडिको ट्याक्सीको केही थिएन, बुलेट बाइक त्यो ऊ भएको थियो, मान्छे उता उत्तानो टाउकोबाट सेतो यति यति निस्केको थियो, नगिदियो ल लम पछाड थियो रोडमा।
एक्सिडेन्ट धेरै हुन्छ होला।
यो खोइ नमिलेको हो कि न के हो, यो ठ्याक्कै हरियो बल्दाखेरि उताबाट आइबस्छ क्या। कतिचोटि यताबाट उताको गल्ती छ, कोही बेला यताको गल्ती। यतिखेर चाहिँ उताको रोकिनु पर्ने हो क्या, 7 सेकेन्ड उयो हुने बित्तिकै। फेरि पहेँलो पनि छिट्टो बल्छ यहाँ,
भन्नु
पहेँलो नि अब सुँगुर के अरे उताको आइबसेको हुन्छ नि ऊ। त्यही भएर हो कि न के हो, मैले यहाँ 4-5 चोटि देखिसकेँ क्या। आलै छ रगत हेर्नु न। त्यतिखेर जम्मा 10-12 जना मात्रै मान्छे थियो होला।
होइन, बाइकहरू त्यति धेरै हाल्छ ट्याक्सी त्यस्तो
अब नेमको उसमा हेर्दाखेरि ट्याक्सी अब आफ्नै साइडमा छ ऊ, अब ऊ आफ्नै नेममा हिँडिराखेको छ भने बाइक अब हरियोमा के अरे रेड लाइटमा हिँडिदियो। अब त्यो राति अब त्यस्तो ठाउँमा ट्याक्सीवालाहरूलाई त थाहा छ नि बाइक बतासिएरै आउँछन् भन्ने कुरो होइन। अब त्यसलाई त कहीँ जानु हतार होइन नि त ट्याक्सीहरूलाई त। अनि त्यसले अलिकति उ गर्दैन र बसको भाग पछाडि हेर्नु न कस्तो समस्या। त्यो रेड जिरोको सङ्केत के हो त? यताबाट भ्याउँछ माथिबाट?
तपाईँले पठाउ मात्रै हो कि इन्ड्राइभ पनि गर्नुहुन्छ?
म प्रायः पठाउ गर्छु। इन्ड्राइभ छ नि त छ, इन्ड्राइभहरू अलिकति पैसा पनि अब कम छ र रिस्क।
बार्गेनिङ हुन्छ धेरै, बार्गेनिङ धेरै हुन्छ।
हजुर बार्गेनिङ धेरै, रिस्क पनि त्यस्तै। अनि फेरि कस्तो हुन्छ भने तपाईँको सबभन्दा ठुलो कुरो त्यो इन्ड्राइभ चढ्नेहरू अलिक फटाइ हुन्छन् कि। कस्तो फटा भनेदेखि तपाईँको लोकेसन यहाँ राख्छ होइन, अनि यहाँबाट लगभग तपाईँको 800-900 मिटर उता लिएर गइदिन्छ के।
त्यसमा त गएको नि फेरि तिमीले देखाउँदैन।
अह देखाउँदैन। अनि अब मिलाइदिनु न तपाईँलाई यति भन्यो भने त के मिलाउने, यति त हो नि, जा अब यति भन्यो। अब त्यहाँनिर भनेपछि त हामीलाई अब हामीलाई पनि त रिस उठ्छ नि त। अनि हामी पनि ठुलो स्वर बोल्नु थालिन्छ, ए त म ठुलो स्वर बोल्ने भन्दा भन्दै त्यसले नराम्रो उ लिन थाल्छ कि। प्राय 600-700 मिटर त प्राय प्राय ताल पऱ्यो भने 1 किलोमिटरै लगिदिन्छन्। एक किलोमिटर कट्ने बित्तिकै म चाहिँ 20 रुपियाँ ल्याउनु भनिहाल्ने हो मुखै फोरेर। अनि यसो मिलाइदिएन भन्यो भने नमिलाइदिने के। अनि पठाओमा चाहिँ तपाईँ जति हिँड्नु न, अब तपाईँलाई मिसेँ यहाँ मिसेँ भने अब अलिक उता हिँड्नु भन्यो भने
पठाउन त्यति राइडर नभेटिने अहिले।
अब अहिले टाढा टाढा छ नि त राइडरहरू। अनि यतिखेर
म चाहिँ पठाउमै सेक्युर लाग्छ हिँड्दा नि, त्यति भेटिने म यो।
ए अहिले चाहिँ यतिखेर चाहिँ म पनि खास तपाईँको यतिखेर काम गर्दिनँ, किनभने अलिकतिखेर धेरै जाम धेरै उयो हुने, अब रिक्स अब सबभन्दा पठाएको अलिकति त्यही त हो, अब दुई चार पैसा कभरेज हुन्छ भन्ने कुरोहरू हो।
राम्रै हुन्छ कि भन्न पनि गर्छन् कि एकजना।
अनि त्यहाँबाट तपाईँको हामीलाई त्यति बार्गेनिङ त्यति गर्नु पर्दैन। अनि फेरि पठाउ चढ्ने मान्छेहरू अलिकति बुझ्ने मान्छे नै हुन्छ कि, दुई चार पैसाको मुख हेर्दैनन् कि। हामी लेफ्टै जानुपर्छ है अझै, मैले म्याप हेरेको छैन। उताबाट उता हो कि मेन रोडमै हो? ए उता साइड हो, परबाट।
हजुर घर चाहिँ कता छ?
मेरो सिधुली हो, यहाँबाट भित्र यताबाट त्यो ए हो ए सिधुली, सिधुली हजुर, यहाँबाट राइट हो।
गुल्मी? हजुर।
ए हुन्छ।
बेलुकाबाट रोड काट्दैन नि त दाइले फेरि।
ए ए ई सेवा
ईश्वर।